नमस्कार आदरणीय दर्शकवृन्द, मिडिया प्लानको प्रस्तुति कार्यक्रम नेपाल टुडेमा स्वागत छ। बोल्नेको पिठो पनि बिक्ने, नबोल्नेको चामल पनि नबिक्ने कथनलाई मानस पटलमा बोकी हिँड्ने परम्परा हटेको छैन। अझै पनि ठुलो सानो, ऊँच नीच भनेर दर्जा निर्धारण गर्ने भलाद्मीहरू गाउँघरमा प्रशस्तै भेटिन्छन्। सहरको शैली र गाउँघरको शैलीमा फरक देखिने मात्र हो। हामी त्यस्तो परम्पराको अन्त्य हुनुपर्छ, श्रम र श्रमिकको सम्मान हुनुपर्छ भन्ने सत्यको पक्षमा वकालत गरिरहेका छौँ। शिक्षा दीक्षाको लागि गाउँघरबाट सहर पस्ने हिजोको परम्परा आज फेरिएको छ। कुम्लो कुटुरो बोकेर काठमाडौँ उपत्यका छिर्ने युवा शक्ति सक्षम र उपल्लो ठाउँमा पुगेका पनि छन्। हिजोको कठिनाई र आजको सहजता बीचको दूरी कम हुँदै गएको पनि सत्य हो। काम नगरी गाउँघरबाट सामल बेसाएर सहरमा बाँच्नु कठिन यात्रा हो। त्यसैले पनि पढाइलाई निरन्तरता दिन कामको खोजी जरुरी छ। काम गर्दै पढाइलाई निरन्तरता दिँदै सफल भएका एकजना परिश्रमीको कथा आजको पहिलो प्रस्तुति।
टिपी शर्मा विक्रम सम्वत 2014 साल भदौ 10 गते काभ्रेपलाञ्चोक जिल्लाको भकुण्डे बेसीमा जन्मिएका उनी। 2030 सालको एसएलसी परीक्षा सकेर आफ्नो पढाइलाई निरन्तरता दिन उनी काठमाडौँ पसे।
30 सालमा एसएलसी दिएर म काठमाडौँ पसेँ। अनि काठमाडौँ गइसकेपछि त्यो टाइममा कुनै एउटा काम नगरिकन हामी गाउँलेका छोराहरू पढ्न लेख्न गाह्रो।
तर उनलाई कुनै पेसा नगरी काठमाडौँ बस्न त्यति सजिलो थिएन। त्यसैले उनी एक कम्पनीमा सेल्सम्यानका रूपमा जागिरे भए।
हिन्दुस्तान लेबर लिमिटेड इन्डियाबाट दाना आउँथ्यो, कुखुराको दाना। त्यो कम्पनीमा मैले के अरे सेल्स बोयको रूपमा काम गरेँ।
उनको त्यो जागिरले पढाइलाई निरन्तरता दिन त सहयोग गर्यो नै, त्यसका साथसाथै पोल्ट्री उद्योग सम्बन्धी विभिन्न ज्ञान बटुल्ने मौका पनि प्राप्त गरे।
त्यो हिन्दुस्तानमा काम गर्ने अवस्थामा पोल्ट्री इन्डस्ट्री नेपालको विषयमा बुझ्न धेरै मौका पाएँ। त्यो टाइममा नेपालमा दाना उद्योग पनि एकदम कम छ। ह्याचरी भन्ने कुरो चल्ला इन्डियाबाट प्रशस्तै चल्ला आउँथ्यो र मैले इन्डियाबाट यो पोल्ट्री इन्डस्ट्री सम्बन्धी, पोल्ट्री म्यानेजमेन्ट सम्बन्धी केही ट्रेनिङहरू लिएँ। त्यसपछि गएर म सेल्स बोयबाट सेल्स रिप्रेजेन्टेटिभ भएँ नेपालको। त्यसपछि पछि गएर मार्केटिङ म्यानेजर भएर मैले 10 वर्ष त्यस कम्पनीमा बिताएँ।
उनले काम गरेको 10 वर्षपछि उक्त कम्पनी बन्द भयो, जसका कारण उनले अर्को जागिर खोज्न बाध्य भए। तर पोल्ट्री इन्डस्ट्री सम्बन्धी धेरै ज्ञान बटुलिसकेका उनलाई त्यति समस्या परेन। अझ उनले त पोल्ट्री उद्योगसँग प्रत्यक्ष सरोकार राख्ने पत्र पत्रिकाहरूमा आबद्ध भएर अरूलाई ज्ञान बाँड्ने मौका समेत पाए।
इन्डियाबाट के पत्र पत्रिका आउँथ्यो, पोल्ट्री गाइड भन्ने पत्रिका आउँथ्यो, पोल्ट्री रिपोर्टर आउँथ्यो। मलाई के लाग्यो भने ए नेपालमै त्यस्तो किसिमको पत्रिका निकालेर नेपाली भाषामा किसानहरूलाई दिन सक्यो भने पक्का पनि केही राहत मिल्नेछ, किसानहरू चाहिँ के अरे सक्षम हुनेछन्, किसानहरू नोक्सान पर्ने छैन भनेर मैले 2044 सालमा चाहिँ पोल्ट्री मञ्च नामक पत्रिका, मन्थली पत्रिका मैले सुरु गरेँ।
त्यसपछि उनले नेपालमा कृषि सङ्घ संस्थाहरू खोल्नुपर्छ भन्ने कुरामा पहल गरेर सङ्घ संस्थाहरूको स्थापना गर्नतिर लागे।
मेरो पहलमा नेपाल कुखुरापालक किसान सङ्घ आफैले विधानहरू तयार गरेर मैले त्यस टाइममा चाहिँ सङ्घ संस्थाहरू तयार गरेँ र पछि गएर वर्ल्ड पोल्ट्री साइन्स एसोसिएसन, जसको 156 राष्ट्रमा त्यो संस्था थियो, त्यो संस्थालाई नेपालमा पनि इस्टाब्लिस गर्ने, त्यसलाई स्थापना गर्ने काम गरेँ र 2 वर्ष म त्यो संस्थाको कोअर्डिनेटर भएर काम गरेँ।
उनी यति कामले मात्र सन्तुष्ट हुन सकेनन्, किनकि आफ्नो गाउँमा केही गर्नुपर्छ भन्ने भावना उनको मनमा थियो। त्यसैले उनी आफ्नै गाउँ फर्किएर कुखुरा पालन व्यवसाय सुरु गरे।
पत्रिका मेरो बिचमा बन्द भयो। बन्द भइसकेपछि अब मैले चाहिँ के भन्दाखेरि काठमाडौँ खाल्डोभित्र म बस्न रुचाइनँ, गाउँमा बसेर के काम गर्नुपर्छ भनेर मैले यो सेट बनाएँ, एउटा सानो मिनी ह्याचरी खोलेँ। किनभने जे लाइन आफ्नो छ त्यो लाइनदेखि बाहिर जानु हुँदैन भनेर मैले कुखुरा पालन व्यवसायलाई अँगालेँ।
उनले सोही कामलाई विधिवत रूपमा अगाडि बढाउन 2060 सालमा ओम साई कृपा पोल्ट्री फार्मको स्थापना गरी मासु र अन्डाको उत्पादन गर्न थाले।
यो हाम्रो ओम साई कृपा पोल्ट्री फार्म चाहिँ 2060 सालमा दर्ता भएको हो। दर्ता भयो, त्यसमा पनि चल्ला उत्पादन गर्ने उभयले सुरुवात गरियो। त्यो टाइममा अलि द्वन्द्व काल भएको हुनाले त्यस टाइममा अलिकति काम गर्न अप्ठ्यारो भयो, बाधा अडचन धेरै आएको हुनाले त्यसपछि मैले कमर्सियलको रूपमा त्यसलाई चाहिँ लगेँ, अन्डा पार्ने कुखुरा राखेँ। र फेरि मेरो यो हाजमा क्याम्पमा यहाँ चाहिँ के अरे यो रोड विभागलाई अन्डा सप्लाई गर्ने काम भइराखेको थियो। त्यसपछि मैले फेरि अन्डा र मासुको लागि कुखुरा सुरु गरेँ यहाँ र अन्त भाडामा लिएर पनि त्यो लोकल मार्केट र त्यहाँको लागि पूर्ति हुने गरी फार्म सुरु गरेँ।
अहिले उनले गुणस्तरीय ब्रोइलर चल्ला उत्पादनमा वृद्धि ल्याउन विदेशबाट उन्नत जातका कुखुरा ल्याएका छन्।
कुखुरा तपाईँको चाहिँ के अरे मलेसियाबाट यो तपाईँको पेरेन्ट स्टक मगाइयो। मलेसियाबाट यो कुखुरा हजुरको चाहिँ 1500 पोती चल्ला आयो भने 480वटा भाले आयो। मेरो सुरुवात हुँदाखेरिको टाइममा 10% फर्स्ट मेरो आयो, हप्ता दिनमा 30% पुग्यो। त्यसपछि गएर अर्को हप्ता पुगिसकेपछि 45 पुग्यो, तेस्रो हप्ता पुग्यो अन्डा दिएको पाएपछि 60 पुग्यो र अहिले चौथो रन भइराखेको छ। यो चौथो रनमा तपाईँको 70% छ।
आफ्नै चल्ला उत्पादन गर्ने मेसिन नआइसकेको हुँदा अहिले उनले परीक्षणको रूपमा अन्त्यबाट चल्ला उत्पादन गरिरहेका छन्।
प्रडक्सनको पहिलो दिन हो हजुरको आज। 21 दिन अगाडि 22 दिन अगाडि मिसिनमा पुगेको थियो, त्यो चल्ला आज आउँदैछ हजुर। र त्यो 5वटा गाविसभित्र चाहिँ अब यसको उत्पादन जाँदैछ। अहिले त ट्रायल जाँदैछ, ट्रायल हामी आफै राख्दैछौँ। यो ट्रायल भएर ठिक छ भन्ने कुरो भइसकेपछि जिल्लाको विज्ञ डक्टरहरू, क्वालिटी कन्ट्रोलका मान्छेहरू आएर यो चल्ला ठिक छ भनेर उहाँहरूले जब तपाईँको हाम्रो चाहिँ के अरे ब्लड टेस्ट गरेर रोगको पहिचान गरेर ठिक छ भनेपछि मात्रै हामी त्यो चाहिँ हाम्रो कृषकहरूमा पठाउँछौँ।
साथसाथै आफैले उत्पादन गरेको चल्ला हुर्काउनका लागि उनले छुट्टै ठाउँको निर्माण गराइरहेका छन्। चल्ला निकाल्न नमिल्ने अन्डालाई बिक्रीका लागि उनले स्थानीय बजारमा पठाउने गरेका छन्।
अन्डा खुरुवा टिप्छौँ, टिपेपछि पहिला टुटफुटको टुटे फुटेको जस्तै यो अन्डा फुटेको छ, यो अन्डा हामी चाहिँ के भन्दाखेरि चाहिँ मेसिनमा पठाउँदैनौँ। त्यसपछि साइजमा नआएको अन्डा, जुन अन्डा साइजमा छैन, 55देखि 60 ग्राम, 55-58 ग्राम भइसकेपछि त्यहाँ मेसिनमा पठाउँछौँ। त्यो सानो पनि हामी बजारमा पठाउँछौँ। त्यसपछि यो ठुलो अन्डा तपाईँ यो डबल यो भएको अन्डा पार्छ र यो अन्डा तपाईँको हामी चाहिँ पनि मार्केटमा पठाउँछौँ, यसबाट चल्ला आउँदैन।
विदेशको तुलनामा यहाँको फार्मको धेरै सुरक्षा दिन नसके पनि आफ्नो तवरबाट भने उनी सजग नै छन्।
आजको दिनसम्म कुनै पनि इन्टरनल कहिलेकाहीँ के हुन्छ भन्दाखेरि चाहिँ के अरे जुगाको प्रब्लम हुन्छ, जुगा औषधि खुवाउँछौँ हामी। त्यस्तो किसिमको अहिलेसम्म ठुलो रोगले सताएको छैन। त्यसैले तपाईँको भने 1.5% मात्रै मोर्टालिटी छ।
आफूले जानेको र भोगेको क्षेत्रमा एकचित्त भएर लागेमा अवश्य सफल भइन्छ भन्ने मान्यता राखेका टिपी शर्मा उनले जस्तै व्यवसाय गर्न चाहनेहरूलाई उनी यस्तो सल्लाह दिन्छन्।
पोल्ट्री फार्म थालनी गर्नुभन्दा पहिला म के गर्दैछु, म के काम गर्दैछु भन्ने कुरो चाहिँ के अरे त्यसलाई पहिले प्लानिङ गर्नुपर्छ। बिना प्लानिङ काम हुँदैन। रामबहादुरले कुखुरा पाल्यो, श्यामबहादुरले कुखुरा पाल्यो, जेठादाईले कुखुरा पाल्यो, फलानु छिमेकीले कुखुरा पाल्यो, कुखुरा पाल्यो भने हामी फ्लप खान्छौँ। त्यसले गर्दाखेरि एउटा व्यवस्थित रूपमा प्लानिङ गरेर त्यो कुखुरा पाल्नुपर्छ। त्यो इन्भाइरोमेन्ट कस्तो छ, त्यहाँको पानी कस्तो छ, त्यसपछि बजार के हो, अनि चल्ला एभाइलेबल कस्तो हुन्छ, अनि सबै कुराहरू बुझेर कुखुरा पालियो भने त्यसबाट चाहिँ के अरे प्रफिट हुन्छ। एक लट पाल्यो, दुई लट पाल्यो, तिन लटमा छोडिदियो भने नोक्सान हुन्छ। तसर्थ नियमित रूपमा एउटा साधना हो, कुनै पनि काम गर्दाखेरि रेगुलर रूपमा गरियो भने, त्यसलाई छोडिएन भने अवश्य पनि त्यसले फाइदा लिन्छ। तसर्थ लामो दीर्घकालीन सोचाइ राखेर जसले पोल्ट्री इन्डस्ट्री सुरु गर्छु भन्ने लाग्छ उहाँहरूलाई मेरो चाहिँ के अरे लाग्न आग्रह गर्छु। होइन एक दुई लट कुखुरा पाल्ने, रमाइलोको लागि कुखुरा पाल्ने हो भने त्यो पेसा नगर्दा हुन्छ।
पोल्ट्री उद्योगमा एक दशक लामो यात्रा पार गरिसकेका उनी यो फार्मलाई बृहत रूपमा अघि बढाउने लक्ष्य उनको रहेको छ।
यो प्रोजेक्टलाई विस्तार गर्दै मेगा प्रोजेक्टको रूपमा अलिक विस्तार रूपमा गरेर एउटा ठुलो टिम बनाएर त्यसमा ह्यान्डल गर्दैछु। भकुण्डे बेसीमा एउटा नमुनाको एउटा चाहिँ के अरे ह्याचरी बन्नुपर्छ भन्ने मेरो चाहिँ के अरे प्लानिङ छ। त्यो प्लानिङ म एक्लै होइन, यो भेगमा व्यवसायमा लाग्ने विदेशबाट पैसा कमाएर आउने साथीहरूलाई सबैलाई आबद्धता गरेर टेक्निकल्ली जो रिटायर हुँदै हुनुहुन्छ साथीहरू, विषयगत रूपमा साथीहरू हुनुहुन्छ, उहाँहरूलाई पनि आबद्ध गरेर एउटा टिम बनाएर एउटा ठुलो एउटा चाहिँ के अरे आधुनिक पाराको एउटा नमुना लायकको एउटा पोल्ट्री फार्म बनाउने मेरो इच्छा छ।
आफूले प्राप्त गरेको ज्ञान कतै जाँदैन, जहिले पनि उपयोग गर्न सकिन्छ भन्ने टिपी शर्माको अनुभवले प्रस्ट्याउँछ। जहाँ इच्छा त्यहाँ उपाय हो। दर्शकवृन्द, तपाईसँग सिप छ, अवसर छैन। प्राविधिक ज्ञानले भरिएको तपाईको हातमा भएको सिप आर्थिक अभावका कारण खुम्चिएको छ भने अब तपाईले चिन्ता गर्नु पर्दैन। सहकारीदेखि विभिन्न सङ्घ संस्थाहरू तपाईको ज्ञान र सिपको कदर गर्न लागि परेका छन्। अर्को कोसेली लिएर उपस्थित हुनेछौँ यो व्यापारिक विश्रामपछि।
उत्कृष्ट शान्त पारिवारिक वातावरण, मनोरम हिम श्रृङ्खला, आरामदायी सुविधा सम्पन्न कोठाहरू, पर्यटकीय नगरी पोखरामा तपाईँको सेवामा समर्पित। पोखरा माउन्ट रिजोर्ट प्राली, लेक साइड, पोखरा।
खाना खानु अगाडि, चर्पी गएपछि, बच्चाको दिशा धोएपछि, खाना पस्कनु अघि साबुन पानीले हात धुने बानी बसालौँ। जनहितका लागि ग्रामीण खानेपानी तथा सरसफाई कोष विकास समिति।
मुठी रोपेर मुरी फलाउने हाम्रा कृषक दाजुभाइहरू कृषि पेसामा आकर्षित हुनु मुलुककै लागि स्वागतयोग्य कुरा हो। तर आदरणीय दर्शकवृन्द, प्रशस्त जग्गा जमिन छ, पानी छैन। कल कल गरेर बग्ने पानीको मुहान खेतको डिलबाट बग्छ, तर खेती किसानीको लागि आवश्यक मलखाद पाइन्न। यो कटु यथार्थ भोगेका किसानलाई थाहा छ कति कठिनाई भोग्नुपर्छ खेती किसानीको लागि। सहकारीको सक्रियताले हौसिएका किसानको गुनासोसहित आजको यो दोस्रो कोसेली। कपिलवस्तु जिल्लाको सिहोखोर गाविस बाँसखोर 4 का अधिकांश बासिन्दा कृषि पेसामा निर्भर छन्।
उनीहरू परम्परादेखि नै धान खेती र गहुँ खेतीबाट आफ्नो गुजारा चलाउँदै आइरहेका थिए। तर आफूले गरेको खेतीबाट राम्रो आम्दानी नभएका कारण अहिले उनीहरू तरकारी खेतीतर्फ आकर्षित भएका छन्।
पहिला धान खेतीले हाम्रो किसानहरूको घाटा लाग्थ्यो सर के, अनि एउटा सोच बनाएर हामीहरू तरकारी खेती गरौँ, तरकारी खेतीबाट हामीहरूको उपलब्धि हुन्छ। धान खेतीबाट त सबै घाटा गयो सर।
उनीहरूले विभिन्न मौसमी तथा बेमौसमी तरकारी खेती गरी तरकारी खेतीलाई नै आय आर्जनको स्रोत बनाउन थालेका छन्।
टमाटर है, भाटा है, मुरई है, मटर है, राजमा है, बोड़ा है, खेक्सी है, धनिया है, प्याज है, लौकी है, करेला।
एक ही जगह में सभी है?
हाँ, इतने जगह, इतने जमीन में।
कितने जमीन है इधर?
ये हो लगभग 1.5 बीघा।
किसानहरूको यो प्रयासलाई स्थानीय स्तरमा सञ्चालित कालीमाई कृषि सहकारी संस्थाले सहयोग गरिरहेको छ। विक्रम सम्वत 2067 सालमा यहाँका किसानहरूको आर्थिक उन्नति गराउने उद्देश्यले यो संस्था स्थापना भएको थियो। अहिले सहकारी संस्थाले किसानहरूलाई तरकारीको उत्पादनका लागि चाहिने विभिन्न सामग्रीहरू उपलब्ध गराइरहेको छ।
अब हामी काम गर्ने काम हामी गर्छौँ, अनि बिउ चाहिँ, अनि त्यसको दबाई, स्प्रे मसिन, त्यो पानी छर्ने हजारी, त्यो सबै चाहिँ संस्थाले दिइरहेछ।
सहकारीकै जग्गामा तरकारी खेती गराई किसानहरूलाई आत्मनिर्भर बनाउन अघि बढिरहेको छ। यसका बावजुद पनि सिँचाइ अभाव र मलखादको समस्याले यहाँका किसानहरूलाई सताइरहेको छ।
पानी का समस्या सबसे जरूरी है। मल नहीं मिलत है यहाँ, सरकार नहीं दे पावत है। मार्केट में जावा जाए तो संस्था देते, संस्था बेच लेते आर वार, कहाँ पावा जाए हमरे मल खाद। परेशानी हमन के सबसे जरूरी मल है। चोरी कई के लावा जाए तो पुलिस मारत है, नेपाल के पुलिस, तो कैसे हमरे पाओ, कौन हिसाब से खेती करा जाए। सबसे जरूरी मल है, पानी है किसान के।
के के लगाउनु भएको छ?
स्नो क्राउन काउली।
किन यसको बजार राम्रो छ, मार्केट छ, राम्रो छ यसको।
राम्रो छ सर।
अनि जग्गा त सबै होला, तर के थोरै लगाउनु भएको छ?
यहाँ पाइप पानीको व्यवस्था छैन सर। पाइपको व्यवस्था भएपछि हामी चाहिँ यहाँ एक बिघा पक्के जति लगाउनेछौँ।
पानीको अभावले गर्दा थोरै लगाउनु भएको हो।
त्यही हो सर, पानी छैन।
आर्थिक अभावका कारण सहकारीले किसानहरूलाई तरकारी उत्पादन गर्नका लागि चाहिने सम्पूर्ण सुविधा उपलब्ध गराउन सकेको छैन।
त राम्रोसँग खेती गर्नको लागि सर त यन्त्रहरू चाहियो, औषधि चाहियो, बिउ चाहियो, राम्रो खालको त बिउ चाहियो, अनि त्यसको स्पेयर पार्ट चाहियो सर, अनि हजारी चाहियो, त्यो माल सामान लोड गर्नको लागि सर क्यारेट पनि चाहियो, सबै चाहियो सर। त चाहेपछि त राम्रो हुन्थ्यो, अनि किसानहरू प्रफुल्लित हुन्छन्।
तैपनि यहाँका किसानहरू तरकारी उत्पादनमा त्यत्तिकै सक्रिय देखिन्छन्। सहकारी संस्थाले किसानहरूको सहजतालाई ध्यान दिएर सङ्कलन केन्द्र निर्माण गर्न सबैलाई पायक पर्ने ठाउँको पनि छनौट गरिसकेको छ।
यही चाहिँ हो हाम्रो सङ्कलन केन्द्र बनाउने विचार छ। बाटो यता पनि छ, उतातिर पनि छ। हामी चाहिँ ल्याएर यहीँ भण्डारण गर्ने, भण्डारण गरिसकेपछि यहीँबाट बिक्री वितरण गर्ने।
यहाँ सङ्कलन केन्द्र भयो भने चाहिँ के फाइदा किसानहरूलाई कस्तो?
अब यहीँबाट चाहिँ आउँछन्, लिएर जान्छन् सर। हामी एक ठाउँमा यहाँ राख्छौँ, अनि मान्छे आउँछ अनि लिएर जान्छ, त्यही फाइदा।
अनि किसानहरूलाई यहाँ ल्याउन पनि सजिलो पर्छ चारतिरबाट।
चारैतिरबाट सजिलो पर्छ यहाँ।
यहाँका किसानहरूले आफूले उत्पादन गरेको तरकारी बिक्री गर्न तौलीहवा र बुटवल बजार लैजाने गरेका छन्।
मुख्य बजार हाम्रो त तौलीमै हो सर, नजिकको बजार तौली हो। हाम्रो बुटवल पनि जान सक्छ सर, भैरहवा मार्केटमा पनि जान सक्छ, यता बार्डर एरियामा पनि जान सक्छ।
बजारको अभाव र विभिन्न समस्याका बावजुद पनि यहाँका किसानहरू तरकारी उत्पादनमा सक्रिय छन् भने यदि सिँचाइ सुविधा र समयमा मलखाद पाउने हो भने यहाँका किसानहरूले उत्पादनमा वृद्धि ल्याई तरकारी खेतीमा आत्मनिर्भर हुने निश्चित देखिन्छ। सिँचाइको व्यवस्था अनि आवश्यक मलखादको सुनिश्चितता हुने हो भने कृषि व्यवसायले मुलुकको कायापलट गर्ने कुरामा कसैको दुईमत नहोला। कागजमै सीमित हिजोको कृषि प्रधान देश हाम्रो मुलुक यतिखेर साँच्चै कृषिमा लाग्नुपर्छ, यो वास्तविक सत्य पनि हो। नीति र निर्देशनका अभावका बावजुद कृषिमा आकर्षित हुँदै गएको समुदायलाई कसरी अझ बढी आकर्षित बनाउने, आउनेछौँ यो सानो विश्रामपछि। खेती किसानीका लागि गाउँघरमै बस्नुपर्छ भन्ने होइन, रोजगारीका लागि सरकारी अड्डा अदालतमै धाउनुपर्छ भन्ने पनि होइन, श्रम गर्न विदेशिनुको विकल्प छैन भन्ने त झन सरासर गलत हो। राजधानीमै सङ्गठित भएर कृषि पेसामा लाग्न सकिन्छ भन्ने उदाहरण प्रस्तुत गरेका उत्साहित महिलाहरूको सामूहिक कृषि व्यवसाय आजको अन्तिम प्रस्तुति।
कृषि पेसा अपनाउन गाउँघरमै बस्नुपर्छ भन्ने छैन। सहरको कुनै एक कुनामा पनि यो पेसा अपनाउन सकिन्छ। यस्तै उदाहरण बनेका छन् काठमाडौँ जिल्लाको मनमैजु गाविस 8 का महिलाहरू। 2065 सालमा 38 सदस्यहरूबाट चुनदेवी उत्साहित महिला समूहको नामले सञ्चालित यस समूहले अहिले 8 रोपनी जग्गा भाडामा लिएर मौसमी तथा बेमौसमी तरकारी खेती गरिरहेको छ। यो समूहले स्वस्थ र विषादी रहित तरकारी उत्पादन गरिरहेको छ। यसका लागि उनीहरू आफैले जैविक मल र जैविक औषधि बनाई यसको प्रयोग गरिरहेका छन्।
हामीले किरा लाग्दा चाहिँ यही हाम्रै घरमा पाइने गाईको दुध, एक भाग दुधमा 5 भाग पानी होइन, त्यो मिसाएर काँचो दुधमा त्यो मिसाएर छर्ने, अनि गाईकै गौतमा पानी मिसाएर एक भाग गौतमा 3 भाग पानी राखेर त्यही गौत हाल्ने। लाई लाग्दाखेरि चाहिँ त्यस्तै गरेर।
खानेपानीको समेत अभाव भएको ठाउँमा सिँचाइको लागि हुने समस्या भोगिरहेका छन् उनीहरू।
सानो एउटा इनार छ, त्यसबाट त पुग्दैन। अब पुगेको दिनमा हालिदिन्छौँ, नपुगेको दिनमा अब छैन पानी। अब पिउने पानीको पनि अलि आवश्यकै छ यहाँ।
तरकारी उत्पादन गर्ने मात्र होइन, खन्ने र जोत्ने काममा पनि आफै सक्रिय छन्। उत्पादन गरेको तरकारी बिक्री गर्न बजार बजार डुलाउनु पर्ने झन्झट उनीहरूलाई छैन। दैनिक रूपमा उपभोक्ताले उत्पादन भएकै ठाउँमा आएर किन्ने गरेका छन्।
यसले गर्दा उनीहरूको आम्दानी पनि राम्रो भएको छ।
हामीले बन्दा, काउली, लसुन, धनियाँ, प्याज सबै लाछौँ र अनि हाम्रो चाहिँ यो आम्दानी चाहिँ दिनको 700देखि 800सम्म हाम्रो बिक्री हुन्छ।
व्यवसायबाट प्राप्त आम्दानीलाई समूहका सदस्यहरूले धार्मिक सम्पदाको संरक्षण र विकास निर्माणका कार्यहरूमा लगाएका छन्।
यो मन्दिर निर्माण गर्नको लागि हामीले अहिलेसम्म त 2065 सालदेखि यो मन्दिरलाई संरक्षण हामीले गरिराखेका छौँ।
23,000 लिटरको खानेपानी ट्याङ्की निर्माण गऱ्यौँ, जुन हामीले जमिन लेभललाई हामीले कतै पनि हलचल नगरिकन यो माथिकोलाई गरेर 23,000 लिटर खानेपानी निर्माण गर्ने भएको छ। र यसमा चाहिँ हामीले चाहिँ लागत चाहिँ जम्मा 4,31,000 रुपियाँको समथिङ लागतमा चाहिँ यो ट्याङ्की हामीले निर्माण गरेका छौँ।
अहिले यो समूहमा 50 सदस्यहरू आबद्ध छन्। समूहमा आबद्ध हरेक सदस्यहरूलाई उनीहरूको सिप र क्षमताको आधारमा रोजगारीको व्यवस्था पनि गरिएको छ। यस समूहले समूहमा आबद्ध महिलाहरूलाई उपलब्धिमूलक तालिम दिई आत्मनिर्भर बन्न पनि सहयोग गरिरहेको छ।
विभिन्न किसिमका आयमूलक कार्यक्रमहरूमा चाहिँ महिला दिदीबहिनीहरूलाई सहभागी गराइयो, जसमध्ये चाहिँ अब कृषि सम्बन्धी भनौँ तालिमहरू लियो, च्याउ खेती तालिम अनि कुरिलो खेती तालिम, त्यस्तै गरेर चाहिँ माउरी पालन सम्बन्धी, कृषि भनौँ तरकारी खेती सम्बन्धी पनि हाम्रो महिला दिदीबहिनीहरूमा चाहिँ सक्रिय भइसक्नु भयो।
विभिन्न क्षेत्रमा यो समूहले आफ्ना कदमहरू चाले पनि तरकारी खेतीलाई भने विस्तृत रूपमा अगाडि बढाउन यो समूह जुटिरहेको छ।
गरे के हुँदैन र? अभाव, दबाव र तनावका बीच पनि सफलता तपाईँकै हातमा छ। श्रम गर्नुहोस्, व्यवसायी बन्नुहोस्, दूर दराजको सोच त्याग्नुहोस्। हवस् त, आजलाई कार्यक्रम यति नै। यो कार्यक्रममा हामी तपाईँ दर्शक सामु आजको नेपालको यस्तै वास्तविकता र आवश्यकता राख्छौँ, जसले तपाईँ हाम्रो जीवनको गति र शैलीसँग सिधा सरोकार राखेको हुन्छ। तपाईँसँग पनि कुनै यस्ता विषयहरू छन् भने हामीलाई सम्पर्क गर्नुहोस्। सम्पर्क नम्बर 01 410 97 34। अर्को हप्ता नयाँ विषयका साथ उपस्थित हुनेछौँ। तबसम्मको लागि नेपाल टुडे युनिट बिदा चाहन्छ। नमस्कार।